सामाजिकसुरक्षा भन्नाले एउटा नागरिकको जीवनचक्रमा आइपर्ने सम्पूर्ण जोखिम व्यवस्थापन गर्ने राज्यको एउटा जवाफदेही संयन्त्र हो र यसले के गर्छ भने एउटा नागरिक आफ्नो कार्यशील जीवनमा अथवा एउटा आर्थिक क्रियाकलाप गर्दाखेरि केही कमाउँछ र त्यो कमाएबाट केही कट्टी गरेर केही रकम चाहिँ राज्यको कोषमा चाहिँ जम्मा गर्छ र त्यो राज्यको कोषमा जम्मा गर्दाखेरि उसको नाममा राज्यको कोषमा जम्मा हुन्छ र उसको परिवारलाई परिवारको जीवनचक्रमा आइपर्ने केही घटनाहरू घट्यो अथवा बिरामी भयो, केही भइहाल्यो भने त्यसको जम्मै भरथेक गर्ने काम चाहिँ राज्यको संयन्त्रले गरेको हुन्छ। हो, त्यही उद्देश्य राखेर योगदानमा आधारित सामाजिकसुरक्षा ऐन 2074 ले विभिन्न किसिमका योजनाहरू तर्जुमा गर्यो र त्यसैलाई कार्यान्वयन गराउनको निम्ति सामाजिकसुरक्षा कोषको योजनाहरू 2076 साउनदेखि कार्यान्वयनमा आएको र यद्यपि त्योभन्दा अगाडि 2067 सालदेखि नै 1% कट्टी गरेको रकमलाई व्यवस्थापन गर्नको निम्ति सामाजिकसुरक्षा कोष सचिवालय भनेर स्थापना चाहिँ भएको थियो। त्यसको पूर्ण रूपमा चाहिँ कार्यान्वयन भनेको योगदानमा आधारित सामाजिकसुरक्षा ऐन आइसकेपछि त्यसलाई कार्यान्वयन गराउनको निम्ति 76 साउन 1 गतेदेखि पूर्ण रूपमा नेपालमा जसलाई हामीले चाहिँ परिपूर्ण सामाजिकसुरक्षा योजनाहरू भन्छौँ, त्यसपछि चाहिँ त्यो चाहिँ कार्यान्वयनमा आएको हो। र सुरुमा 2076 सालदेखि औपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिकसुरक्षा कोषमा चाहिँ ल्याउने गरी काम भएको थियो भने आजसम्म आउँदा क्रमशः यसमा चाहिँ अनौपचारिक क्षेत्र, स्वरोजगारमा रहेका व्यक्तिहरू र वैदेशिक रोजगारमा जाने श्रमिकहरू पनि सामाजिकसुरक्षा कोषमा चाहिँ आबद्ध हुने गरी योजनाहरू चाहिँ विस्तार भइसकेको छ।